झरीको रातमा रुझेर आउनु।
आधी काटिदिउँ,
हुन्छ। ल यहाँ चाहिँ हिजो तरकारी खाने कलिलो तामा भनेर ल्याएको यो, तर छिप्प्या छ।
कसरी काट्ने भने थाहा भएन, तर छिप्पै छ जस्तो छ। उही, यो त बाँसै भइसक्यो बुवालाई थाहा छ।
यो त तरकारी कलिलो त यतिकै खान मिल्दैन होला। ल यहाँ चाहिँ तामा काट्ने कार्यक्रम हुँदैछ। अब कस्तो हो थाहा छैन खै, उयो सबै छिप्पिसक्यो रहेछ।
काट्न पनि काट्न
अझ चिया बनाएको छु यहाँ चाहिँ यस्तोतिर मलाई, किनभने हामी दुईजना एकदम रुगा लाग्ला जस्तो, मलाई पनि मर्की लाग्ला जस्तो हुँदैछ यो हनी हालेर। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज बिहिबार है, आज बिहिबार हो र मैले चाहिँ बिहान भन्दा पनि बाबु स्कुल गइसक्यो अनि ब्लग स्टार्ट गरिरहेको छु। अब बिहान त एकदमै बिजी हुन्छ, बाबुलाई हतार हतार पकाएर खुवाउनु पनि पर्यो, फेरि भरेर ढिलो आउँछ नि त, 4:30 आउँछ, अनि खाना पनि खुवाएर पठाउनु पर्यो, टिफिन पनि बनाउनु पर्यो। उता क्यान्टिनमा पनि पाउनु त पाउँछ, तर त्यसले खासै खानै मान्दैन, कुनै कुनै दिनको मात्रै खानु मान्छ, नत्र भने चाहिँ घरैबाट लानु रुचाउँछ। त्यही भएर टिफिन हालेँ, यता बुढाले तामा काट्दै, अनि त्यही हो। अब चिया सिया खानुपर्ने छ, हामी चाहिँ खाना चाहिँ अलिक ढिलै हुन्छ होला। यस्तो चाहिँ हिजो आयो कलेज छुट्टी भयो भनेर, आज फेरि विराटको घरमा घाम लागेको छ अरे, अनि घाम लागेपछि त फेरि लाग्छ होला कलेज, अनि जानु पर्यो। पानी पऱ्यो भने चाहिँ त्यहाँ अलिकति पानी पानी भएकोले गर्दा छुट्टी हुन्छ कि भन्ने उसको आशा थियो, तर छैन। अनि नानी नानी आइज है, ऊ अदुवा चिया खान। ल स्तुति चाहिँ यहाँनिर आइसकेको छ, चिया खाइसकेको छ। के भन्नु थियो अरे तँलाई?
सबैजनाले जसले पनि मलाई कङ्ग्रेचुलेट गर्नुभएको छ, thank you so much सबैजनालाई होइन, यति मलाई माया गरिदिनु भएकोमा, कङ्ग्रेचुलेट गरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा। अनि त्यही भन्नु थियो, सबैजनाले धेरै राम्रो राम्रो कमेन्ट्सहरू गरिराख्नु भएको थियो, thank you so much सबैजनालाई।
यो चाहिँ फेरि नयाँ हेर्दै हुनुहुन्छ भने थाहा नहुन सक्छ, स्तुतिको पिसिएल फर्स्ट इयर पास भएको भिडियो हामीले हालेको थियौँ, त्यसको लागि हो। हजुरहरूले पनि हेर्न सक्नुहुनेछ गएर। हामीले स्तुतिलाई खतरा त नभनौँ, हल्का फुल्का सरप्राइज दिएको थियौँ। अनि अब कतिखेर जाने हो त?
अब 12 बजी।
खाना खाएर मात्रै लुगा लगा नि त।
अनि कहिले त
पाक्यो त, टाइम छ त, दिउँ ल।
गएर उ पनि पखाल्छु पनि
तामा नखाने?
छ।
तामाको तरकारी नखाने?
लुगा लागिरहेको
होइन हौ त, कलिलो। अर्को त रेडी भइसक्यो, कालो दाल बनाइदिएको छु, चटेला र आलु पकाइदिएको छु।
ऊ त्यो
यो आँप त आस्ता अरे, यो चाहिँ के आँप भन्दा नि,
मान्छे खतरा छ फेरि
यो आँप के अरे, तर यो राम्रोसँग पाकेको त होइन, र पनि खाँचोमा पनि गुलियो क्या,
पपया जस्तो।
पपाया जस्तो पो लाग्यो उसलाई।
त्यो नपाकेर।
तर स्वाद त कस्तो मिठो थियो त अस्ति भाइले।
यसमा प्याज हाल्नुपर्छ पर्दैन?
भनेपछि यसलाई माल्दै मिठो लाग्ने हो क्या, माल्दा पनि छ, अहिले त खानु भ्याउँदैन त, ल खानु मिठो आएन।
ठिकै
त्यसको नाम के हो थाहा छ? दसारी।
दसारी।
दसरी आँप भन्थ्यो बेच्नेले, म चाहिँ येल्लो देखेर लिएर आएको होइन, म हालिहाल्छु।
यसमा प्याज हाल्नुपर्छ पर्दैन? नभए हालिदिन्छु। ल गाइज, यहाँ चाहिँ हाम्रो आज चाहिँ तामा यति चाहिँ केलाएर हामीले रेडी गरिसकेको छौँ। अलिअलि छिटपुट पनि छ।
केलाको होइन बाई the way,
कस्तो बाई the way
यसलाई केलाको भन्छ त, उसिनेर काटेको अनि केलाको भन्छ।
उसिनेर काटेको अनि कति फालियो नि त बोक्रा।
फाल्यो पनि ए पानी पर्छ होला है, छिटो छिटो गर्नुपर्छ।
अनि यहाँ चाहिँ तयारी हुँदैछ आज चाहिँ।
टुसा
अनि यहाँ चाहिँ चटेला पाकिसक्यो।
चटेला र आलुको तरकारी।
कसलाई मनपर्छ होइन चटेला?
ल ल यहाँ एकैछिन माम भर्छु न, लाएर दिइहाल्छु। उसको कलेज जानुपर्ने फेरि 12 बजी त गाडी चढिसक्नुपर्छ होला।
राइस कुकरको तार बिग्रियो अरे, भात खान पाइनँ अरे हाम्रो कान्छीले होइन। अनि अहिले यहाँ मस्त भात खाँदै थिएँ।
प्रेसर कुकरमा बनाउँदाखेरि अब ग्यास खेर गयो।
त्यहाँ नजिकमा इलेक्ट्रिक पसल छैन?
भयो के भयो,
भयो छ होला।
ल अब स्तुति खाना खाएर जानु लागेछ विराटनगर, भोलि आइहाल्छ। तर यो विक चाहिँ स्तुतिको इक्जाम छ, यो आइतबारदेखि होइन, पुरै हो, पुरै विक हो इक्जाम छ। त्यही भएर स्तुति अब इक्जाम भरि त आउँदै आउँदैन नि, इक्जामको विक त आउँदैन, भोलि आउँछ अनि पर्सि गएर एकैचोटि अर्को हप्ता मात्रै आउँछ। इक्जाम दिएर राम्रोसँग इक्जाम दिनु। अब यो चाहिँ फर्स्ट टर्म होइन तिमीहरूको, सेकेन्ड फर्स्ट लियो अस्ति नै, सेकेन्ड टर्मदेखि अर्को चाहिँ लिँदैन।
सेकेन्ड लिनु सक्छ थर्ड अस्ति नै ल्याएको।
ए लिएको थियो, यो चाहिँ सेकेन्ड टर्म रे कलेजले लिने हो, फाइनल चाहिँ होइन, फाइनल चाहिँ फेरि भदौतिर आउँछ होला। म चाहिँ यहाँ तामा पकाउँदैछु, तामाको टुसालाई भुटिँदैछु, यस्तै खाने रे भन्ने ऊ आयो सबैकोबाट। स्पेसल चाहिँ दिदीलाई खानु मन लाग्यो भनेर दिदीले बुवालाई भन्छ रहेछ, अनि बुवाले ल्याइसक्यो, तर छिप्पेको परेको छ। दिउँ अलिकति म्याम, त्यो सबै तरकारीहरू खाएँ, चटेलाहरू सबै फिनिस गर्नु। अब फेरि पानी पर्दा जस्तो मौसम हुन लाग्यो। अनि नानी तिमीहरूको फेरि डुबाएर फेरि छुट्टी भयो भने उहाँ पुगेपछि।
अब हुँदै हुँदैन। आज त पानी अलिकति जम्नु टाइम लाग्छ नि त नि, भोलि हुनसक्छ पानी।
ए ल स्तुति चाहिँ खाना खाएर अब रेडी हुन जान्छ। अनि हामी चाहिँ स्तुतिलाई पुऱ्याएर आएर मात्रै खाने होला होइन पापु? स्तुतिलाई उता पुऱ्याएर बस चढाइदिएर आएर मात्रै खाना खाने होला हामी चाहिँ। तामा पनि पाक्दैछ। अनि के भयो, घट्यो क्या हजुरको सेयर?
घट्यो नि,
ओएमजी, अस्ति बेच्छु भन्दा मान्छेन सेयर, अहिले त घटेछ।
मस्त घट्यो।
ए अस्ति भर्खर नयाँ एप्रोन बनाइदिएको, फेरि पेनको किरकिर किरकिर भइसक्यो, धुँदा पनि जाँदैन फेरि पेनको दाग।
डट पेनको दाग
फेरि बनाइसकेपछि नयाँमा पनि। अब पट्टाएर नकिचिकन लिएर जान्छु भन्छ, पिल्सिन त किचिहाल्छ झोलामा हालेर लगेपछि।
लाएर जानु मिल्दैन नि त।
बाहिर जानु त मिल्दैन।
ओ पानी आउनु लाग्यो फेरि।
परिसक्यो हौ नानी, अलिक छिटो गर्न,
ए जल्दी कर रे।
कस्तो गाह्रो हुन्छ अहिले पानी परेर उता। ला आयो आयो भनिरहेको, अहिले पानी ठुलो परेपछि अनि कति गाह्रो हुन्छ। यसपालि ब्याग ल्याएको छैन? अनि भिन्डी लाने भरे पकाएर खानालाई? ए ओके, त्यसो भए भोलि त आइहाल्छ।
भयो आयो।
के होइन खासै त काम चलाउ,
पट्याउने च्याम्पियन हो। अनि झोला ल्याएको छुइनँ भन्छ, अनि केमा आयो यसले?
उसको ब्याग त छ नि त, किताब राख्ने ब्याग त।
कान्छी पैसा लिन्छे त 80मा लान्छ है तँलाई, 80मा लान्छ है, जाँदा 80मा लान्छ नि।
के अरे? 80मा लान्छ
ल हेर्नु, यसलाई सबैले चिनिसक्यो जाँदा जाँदा, 1.5 वर्षमा जाँदा जाँदा गाडी स्टाफ सबैले चिनिसक्यो।
गाडी स्ट्यान्ड अनि 80मा लाँदैन 100 लिन्छ भने होइन? अनि भयो
यहाँबाट
चिन्नेहरूले लगिदिन्छ, नचिन्नेहरूले लग्दैन।
चिन्नेले 80 रुपियाँ होइन, होइन यो चाहिँ आउने पैसा होइन, अनि यो चाहिँ खाजा खर्च होइन, यो चाहिँ ब्याकअप खर्च।
ब्याकअप त अलरेडी छ नि मसँग।
ए धनी छे।
फिबीले पनि दिसे जस्तो लाग्यो, अलरेडी पनि होला ब्याकअप कि थिएन?
छैन।
अनि ब्याकअप कसले सक्न लाग्यो तँलाई? ब्याकअप त राख्नलाई पो दिएको, खानालाई दिएको हो।
अनि खुद्रा दिइसिन्छ बाबाले।
मैले दिएको, मैले त डल्लै दिएको थिएँ त अस्ति।
अनि त्यो त उमा दिइहालेँ नि, त्यही त हो घरको
केमा दिएछु? ए घरको त बेग्लै हो नि।
500 दिएको छिन् होइन नोट नै। अनि फेरि बाबाले ऊ दिस्यो,
अनि बत्तीको पैसाहरू चाहिँ कति तिर्छौ तिमीहरू?
कहाँबाट आँपको ऊ लागिरहेछ हौ, सारेर हालिदियो क्या, लाग्दै थियो।
छ्या लुगामा लाग्ला। आँप छ? कसले हालिदिएको?
ला
ला सबै किच्यो होला, कस्तो नहेरेको त हौ नानी।
रस।
छ्या
ला खतम।
अनि कसले हालेको छ?
भरि म त
कसले आँप हालिदिएको? अर्कोले हालिदिएको कि तैँले हालेको?
ला डायरी त प्याच्चै भएछ, त्यो पनि नर्सिङको डायरी त।
अब यो लुगामा लाग्छ है, अरूभन्दा पनि लुगामा लाग्छ है। अर्को ब्याग लैजा।
कुन ब्याग लगाउनु?
अनि थियो त अर्को छैन आँप त रहेछ नि त। को यो क्यामेरा पक्रिसक्यो? को हो तँलाई आँप हालिदिने? अरूले हालिदिएको हो कि? अबे अरे सबै बिगारेर केही छैन ब्याग त। त हिजो हेर्नु पर्दैन त केटी। यो के हो कुनी अब?
चाहिने हो कि नचाहिने त्यसको बेला ढिलो भइसक्यो।
अनि सलाई चाहिँ किन बोकेको? चुरोट खान्छौ के हो?
केक थियो नि त अस्ति बर्थडे थियो नि साथीको
हँ? अनि बर्थडे थियो नि, हेर त त्यो सलाई सलाई गरेर ब्याग त पारेको।
खेप के चुरोट पराइको आउन आँट्यो फेरि।
छ्या, यसको ब्याग त हो रहेछ।
त्यो लगबुक त
आमा यस्तो काचाकुचुक भएको चिजहरू राख्छ, छ्या छ्या छ्या, खाँदैन होला यस्तो। त्यो तैँले खान राखेको कि कसलाई दिन राखेको यो?
बर्थडे थियो हौ अस्ति यो सालको।
अनि बर्थडे थियो आँप पनि बाँडेको?
होइन।
ए शिव, अनि त्यो ल्याएर भाइलाई दिएको भए त बरु खुसीले खान्थ्यो, काचाकुचुक पारिछ
ओके बाई बाई
सबै आँपले त काचाक कुचुक।
स्तुतिलाई बाई बाई।
यो चाहिँ धुलो पारेको रहेछ, चोको चोको फन।
त्यो चाहिँ
दबाई हालिराख्नु चाहिँदैन, दबाई चाहिँदैन?
खान बिर्सेको है क्या?
पहिला एप्रोन हाल्न अनि त्यसपछि
चाहिन्छ?
चाहिँदैन, मेरै हो।
यो कसको?
सबै आँप अनि लास्टमा क्लिप अट्छौ, हराउला फेरि।
ल अब त्यहाँ के के अटाउने हो?
क्लिप त यहीँ च्याप्पा हुन्छ।
लु यो फेरि लाग्ला अघि कता कता बुकमा राखेको खुसीस।
त्यो एउटा
लु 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 लु,
ओके बाई बाई। ल
तैँले त नयाँ लुगाहरूमा सबै दागहरू लाउनु सुरु गरिसक्यो जस्तो हौ केटी।
होइन,
त्यो चाहिँ के हो?
त्यहाँ पनि एप्रोन पनि पेन लागिरहेको छ, यो पनि दागै हो।
त्यो के हो त्यो बुढा हो? साइड त्यसले गरेको
त्यो ऊ हो, मार्करले लागेको।
सेतो लुगामा अलिकति
अनि लाउनु नि।
ओ त्यो बुक डायरी राख है, डायरी हो कि के हो?
लु भयो, सबै खाना भनेको उता मामै खाइसकिसकेछ अनि
ल गाइज, यहाँ चाहिँ इन्जोइङ होइन। म चाहिँ स्तुतिलाई पुऱ्याउनु गएको, यहाँ मस्त व्यवस्था भइसकेछ होइन।
खाइसकेछ नि।
यहाँ बुवा चाहिँ इन्जोइङ तामा
मिठो भएको छ तामा।
हो। ल यहाँ चाहिँ तामा आलु अनि चटेलाको तरकारी,
ल मेरो थपनी उब्रे बाब्रेको
थपनी पनि छ र,
थोरै उब्रेर के राख्नु भनेर
खानु नि खानु नि।
आलु उचालेर खाइरहेको थिएँ कि।
के हुँदैन,
अब नेपाली स्टाइल त त्यही त हो नि, मजाले चाटी चाटी खाने मस्त। पानी दन्क्यो फेरि भरे उता पुगेपछि त नानीको छुट्टी भन्नु कि।
आँट हुँदैन, सबै लागिरह।
मलाई त झन्डै भिजायो हौ। आमामा ठ्याक्कै उता मिलमा पुगेपछि चाहिँ पानी सुरु भएको थियो। यो अचार चाहिँ साउट आउट टु हाम्रो सासु मम्मीलाई होइन, किनभने यो के त्यसको अचार होइन, के भन्छ
आल्चा।
आल्चा
आल्चाको यस्तो मिठो बनेको छ नि, यस्तो मिठो होइन।
मैले त राम्रो चाखेँ,
हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ यो बिक्रीमा छैन होइन, यो चाहिँ होममेड हो, बिक्रीमा छैन होइन।
त्यो नै छैन, आल्चै छैन, कहाँबाट आउनु?
पछि केही गरी चाहियो भने चाहिँ कोसेली पठाइदिउँला होइन, अहिलेलाई चाहिँ बिक्रीमा छैन, तर यस्तो मिठो नि। ल यति भन्दै अब म भात खान सुरु गर्दैछु। यहाँ चाहिँ क्या यति अलिकति हाल्यो भने पनि यति दुई थाल भात रुच्छ होइन,
तर म दुई थाल रुचाउँदिनँ होला।
तर म दुई थाल चाहिँ खाँदिनँ होइन। डिफ्रेन्ट टेस्ट आउँछ क्या है।
यसलाई चाहिँ माम खाइसकेर भरे रेस्टमा खानुपर्ने रहेछ तामा।
भातसँग मजा आउँछ, भात खाइसकेपछि मजाले चपाउने हो क्या है।
मिलेन,
निन्दैन ए।
छिप्पेको चपाउनु।
भातसँग चाहिँ मस्त चटेलाको तरकारी।
पानीले भेट्यो नि नानीलाई त।
नाना भेटेन, म हुँदा चाहिँ भेट्छ, रेनकोट थियो नि भिराइदिइहाल्थेँ नि।
ल गाइज, अब चाहिँ भात पनि थपी थपी खानुपर्ने हुन्छ होइन, त्यही भएर अहिले लागि चाहिँ बिदा पाऊँ होइन। अहिले हजुरहरूसँग एकछिनमा भेटौँला।
कसले थप्छौ?
अब फेरि थपेको के देखाउनु भनेर क्या।
एउटा हजुर मलाई रिसाउनु पर्छ।
एउटा हजुरलाई दिन्छु अरे अनि गर्छ अरे डान्स। गरेन भने अनि खोसाउनु ल, गरेपछि दिने ल।
पहिला गराउनु दिन्छु ल, पहिला गरिदिन्छु। उ त्यो बत्ती बाल त पहिला।
गर्दा नि ठिकै छ।
ल त्यो त के जान्छ, ट्वर्क ट्वर्क
बाल न बाल।
ल
होइन।
कस्तो
ट्वर्क गर्न, ट्वर्क।
को को के हेरेको?
चौका हान्नुहोस् अनि गर्छु।
चौका हानेपछि ऊ हान्यो चौका। ल ल गर छिटो,
पानी पो पऱ्यो हौ,
ल करो। अब चौका हानेपछि हाम्रोले डान्स गर्छ अरे बाबुले।
ट्वर्क भनेको हौ।
भात खानुपर्छ नि।
ल गाइज, यहाँ चाहिँ हाम्रो स्तुति पनि आज सरप्राइज दिँदै हामी
सरप्राइजहरूलाई थाहा थियो।
होइन, जस आज आउने त प्लान थिएन नि त, अनि हामी सरप्राइज भएनौँ त। भोलि आउने प्लान थियो तर आजै आयो। किन आएको अरे भन्दाखेरि, किन आएको अरे?
यसलाई बिचरा पढ्ने छुट्टी कोकोलाई।
पढ्ने चाहिँ छुट्टी हो। ए ल गुड, यसको एक्जाम हुँदैछ होइन सन्डेदेखि, त्यही भएर पढ्ने छुट्टी दिएको अरे।
बाबु त्यो हटाउ त, मामले यहाँ पस्किदिएँ मैले।
हाम्रो यहाँ कान्छो चाहिँ होमवर्क गर्दैछ होइन, अनि यहाँ खानपिनको पनि तयारी हुँदैछ।
यो हजुरको ओट्स, मसला ओट्स।
यो चाहिँ मेरो मसला ओट्स अरे, अघि अलिकति खाँदै थिएँ होइन,
मैले पनि दुई चम्चा त खाएँ, मिठै लाग्यो।
अनि स्तुतिलाई लिन गएको। यो रोटी चाहिँ कसलाई हो?
थोरै भएछ कि म त ओट्स धेरै हुन्छ बुवालाई पनि राखेँ।
यो रोटी चाहिँ कसलाई हो?
यसुलाई हो।
किन खाने
होइन खाऊ न, खाऊ न, खाऊ।
पेट छैन।
ल भाइ?
दिदीले चाहिँ खाइसक्नुभयो होइन, अनि कस्तो लाग्यो तपाईँलाई यो मसला ओट्स?
मलाई त त्यो पनिर मसला खाएको कस्तो मिठो लाग्यो।
मिठो लाग्यो?
अब हेल्दी ओट्स खाँदा मसला तरकारी भेजिटेबल के के अरे सलाद सबै हालेर खाँदा मिठै हुन्छ। त्यस्तो नमिठो पनि छैन है। अन्डा चाहिँ थोर थोरै छ है कान्छा, अन्डा थोर थोरै छ।
हजुर
स्कुल नलागोस् नलागोस् जति। ल
जस मलाई यमी नै लाग्छ
होमवर्क सकिङ
ओट्स
me पढिङ also one part of व्याकरण।
हो। गुड।
यस
पढी
तैँले घरमा अलिअलि पढिस् भने नि कोचिङ पढ्नु पर्दैन क्या।
दादा
हात धोएर हातले कम कम खाएको भए हुन्थ्यो है।
एउटा पुरै पार्ट पढिसकेँ व्याकरणको।
बिहान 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 बेलुका अलिअलि पढ्नु
यो सलाद तिमीलाई त होला नि, अब हामी त खाँदैन, यहाँ रुगा लाग्ला जस्तो भइरहेछ, के सलाद खाएर।
उसो सासु
धेरै होइन, बिहान 1 घन्टा बेलुका 1 घन्टा पढिस् भने नि इनफ हुन्छ।
स्तुतिले माम खान्थ्यो अब।
ए बिहान 1 घन्टा पो पढ्दा हुन्छ, मिलाएर 2 घन्टा पढ्दा हुन्छ।
बिहान 1 घन्टा बेलुका 1 घन्टा रुटिन बनाएर फिक्स नै पढ्नुपर्छ क्या, होमवर्क बाहेक। होमवर्क बाहेक त्यति गऱ्यो भने कोचिङ पढ्न जरुरी छैन।
त्यसो भए मैले अबदेखि होइन 7 बजी उठाइछु, 1 घन्टा 8 बजीसम्म पढ्छु बिहान,
मैले त्यही त भनेको, उठ्दैनौ
अनि उठाइछ नि जबरजस्ती।
पानी छम्काएर उठाइदिनु। ओके डन। ल
अनि
अनि स्कुलबाट आइसकेपछि 1 घन्टा पढ्छु।
होमवर्क बाहेक है, तर होमवर्क सकेर एक्स्ट्रा रिभिजन 1 घन्टा पढ्नुपर्छ।
बिहान एक घन्टा बेलुका एक घन्टा पढेको हुन्छ।
ल डन, आजदेखि डन होइन, आजदेखि कन्ट्र्याक्ट साइन भयो। ल कन्ट्र्याक्ट साइन
बिहान चाहिँ उठिनँ भने बेलुका 2 घन्टा।
फिक्स नियम हुनु भयो।
ओके
कोही कोही बेला भनेको भिन्दै कुरा हो छुटेको होइन, तर नर्मली 7 देखि 8 पढ्दा होला।
भोलि
ल हाम्रो चाहिँ डिनर चल्दैछ। यो पनि काँक्रा कसरी पनि नखाएको।
खान्न भनेको नि त, खोकी लाग्यो, सुक्रस्त पार्न लागेछ आफूलाई।
हाम्रो घरमा चाहिँ अलिअलि सुरुवात हुँदैछ होइन रुगाखोकीको।
म नखिच न, म जिङ्ग्रिङ भएको छु दिनभर।
केही हुँदैन, बिरामी मान्छे जिङ्ग्रिङ्गा त हुन्छ नि। अनि तर बिरामी मान्छेले त अलिक हेभी खानुपर्ने, के बटुकोमा खाएको होला हौ।
कसरी बिरामी हो म?
अलिअलि सिङसिङ गर्दैछौ, तिमीलाई फेरि रुगाखोकी लाग्यो भने गाह्रो हुन्छ।
बिरामी नै नाम चाहिँ नहाल्नु नि त।
अनि हाम्रो कान्छोले चाहिँ फेरि बेलुका चाहिँ दह्रो भात खान्छ होइन,
कति तातो,
बिरामी मान्छे त रेस्ट पो गर्नु होइन भाइ, काम गर्छु सबलाई पकाएर खुवाइरहनु होइन लास्टमा आएर बिरामी।
नाम चाहिँ बिरामी होइन नि, बिरामी भनेको मतलब सुरुवात के
कति तातो हौ।
बिरामी भएको खानु म हुनेवाला छु।
हो। गुड, अब रेस्ट गर न, भोलि
अब काम सकिहाल्यो, रेस्टै त गर्ने हो। कस्तो भोक लागेको मर्ने गरी।
भोलि म गरिदिन्छु 24 आवर्स होल डे।
कसलाई के दिउँ कसलाई के नदिउँ, मेरो मनमा आज थिएन।
ल गाइज, अब आजको भिडियो चाहिँ यस्तै नै भयो होइन। अब आज चाहिँ मैले एडिट पनि गर्नुपर्ने हुन्छ, यहाँ एडिट गर्नुको लागि रेडी छ। भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। अब आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला, बाई।